भिडियोको सुरुमै बालेन शाह हाम्रो प्रधानमन्त्रीज्यूलाई बधाई छ हैन। विश्वमा 100 जनामा पर्ने प्रभावशाली व्यक्तिमा उहाँ पर्नु भएको छ, यो ठुलो कुरा हो हैन। उहाँलाई धेरै धेरै बधाई, शुभकामना। र अहिले यो सरकारले चाहिँ यो पूर्व पश्चिम राजमार्गलाई महेन्द्र राजमार्ग भनेर नामाकरण गर्ने कुरा आएको छ। यो कुरामा धेरैजनाले विवाद गर्नुभएको छ हैन। सुदन किराँतीले भन्नुभएको छ केही, त्यसपछि ल्याएर हर्कसाम्पाङले यलम्बर राजमार्ग बनाउनु पर्ने नाम गर्नुपर्छ भन्नुभएको छ। कतिपयले के के भन्नुभएको छ। तर मलाई व्यक्तिगत रूपमा के लाग्छ भन्दा सरकारले जुन निर्णय गरे नि यो महेन्द्र राजमार्ग बनाउने सही निर्णय हो। किन भन्नुहुन्छ भन्दाखेरि आफूलाई मन पर्ला नमन पर्ला, त्यो मान्छे अहिलेको अवस्थामा छ छैन, त्यो मान्छे ठिक हो होइन, त्यो कुराले फरक पर्दैन कि उसले यदि कुनै काम गराएको छ भने त्यसको क्रेडिट उसैलाई दिनुपर्छ है। तपाईँलाई रावण मन पर्ला मन नपर्ला होइन, तर रावणले लङ्का बनाएको छ भने त लङ्कापति रावण भन्नु पऱ्यो नि त होइन, लङ्का त भन्नु पऱ्यो, रावणकै लङ्का भन्नु पऱ्यो। आफूलाई हामीलाई महेन्द्र राजा मन पर्ला मन नपर्ला, म कम्युनिस्ट विचारधाराको होला, कङ्ग्रेस विचारधाराको होला होइन, श्रम संस्कृति हुनसक्छ, राष्ट्रमा हुनसक्छ, तर यदि महेन्द्र राजाले सडक खण्ड यदि बनाउनु भएको छ भने त्यो उहाँलाई क्रेडिट दिनैपर्छ होइन। त्यसमाथि पनि महेन्द्र राजा त देशप्रेमी र राष्ट्रभक्त राष्ट्रवादी राजा भनेर चिनिनुहुन्छ क्या। त्यही भएर यो कुरामा विवाद गर्नु चाहिँ उचित लाग्दैन होइन। जियोग्राफिकली नाम राख्ने कि ऐतिहासिक तरिकाले नाम राख्ने भन्ने कुरामा चाहिँ यसरी महेन्द्र राजमार्गलाई महेन्द्र हाइवे बनाउनु भनेको चाहिँ मलाई ठिक लाग्यो होइन। जस्तो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ अब त्रिभुवनको पालामा बनाएको छ भने त्रिभुवन नै राख्दा पनि फरक पर्दैन होइन। त्यसमा चेन्ज गरेर राख्नु पर्दैन कि हामीलाई चाहिने भनेको विकास हो कि त्यो नाममा सानोतिनो कुराहरूमा अल्झिनु पर्ने कुरै छैन। धरानमा बनेको श्रम संस्कृति पार्कलाई कुनै पनि सरकारले यदि अरू कुनै नाम दिन्छ भने त्यो हर्कसाम्पाङ विरुद्ध अन्याय हुन्छ। अझ म त यति उदार हुनुपर्छ भन्छु कि केपी शर्मा ओलीको पालामा बनेको सुरुङ मार्गलाई ओली सुरुङ मार्ग भन्दा पनि हुन्छ। किनकि यसले के गर्छ त भन्दाखेरि नयाँ जुन प्रधानमन्त्री गृहमन्त्रीहरू आउँछन् उनीहरूलाई कुनै नयाँ काम गर्ने, नयाँ कुरा निर्माण गर्ने हौसला प्रदान हुन्छ। म त भिडियो बनाइराख्ने मान्छे होइन, म विचारहरू राखिराख्छु। यो कुरामा चाहिँ म अहिलेको सरकारसँग समर्थन गर्छु होइन। बालेन शाहले गर्न चाहेका धेरै राम्रा राम्रा कामहरू छन्। यो 62 पछिको मान्छेहरूको चाहिँ सम्पत्ति छानबिन भन्ने कुरा आएको छ, त्यो पनि एकदम सही हो। तर छानबिन चाहिँ अहिलेको मन्त्री परिषदको गरेर, किनकि आफू निश्चल निष्कपट होइन अनि भ्रष्टाचार मुक्त छु भने मात्र अरूलाई चाहिँ अनि छानबिन गर्न मिल्छ कि पहिला आफूलाई छानबिन गर्ने, आफ्नो मन्त्रीमण्डल चाहिँ एकदमै ओके छ भनेर पत्ता लगाउनुहोस्, त्यसपछि चाहिँ अरूको छानबिन गर्न सुरु गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। तर अहिलेसम्म अब नराम्रो पनि छ राम्रो पनि छ होइन। बालेन शाहलाई अब हामी हेरौँ होइन, अहिले नै रोडमा गएर चाहिँ ए बालेन मुर्दाबाद भन्ने बेला चाहिँ भएको छैन होइन। एसपिपी खारेज भयो भन्ने पनि समाचारमा आइरहेछ, एकदम ठिक हो, एकदम ठिक हो।